नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र देखिएको, त्यसमा पनि जुन महिला विभागमा देखिएको विवादका विषयमा विशेष गरी नजिकेर आज हामी छलफल गर्नेछौँ। भर्खरै मात्र त्यहाँका अध्यक्ष ज्यूले आफू पनि र आफ्नो परिवारसहित साधारण सदस्य पनि नरहने गरी पार्टी परित्याग गरेको भनेर समाचार पनि विगत केही महिना अगाडि आइसकेको छ र सँगसँगै अहिले त्यो पार्टीभित्र हल्ली खल्ली पनि चलेको छ। एउटा अध्यक्षज्यूले यो प्रकारको नीति, यो प्रकारको निर्णय किन के कसरी लिनुभयो र त्यहाँ रहेका अन्य महिला नेतृत्वहरूले के सोचिरहनु भएको छ, अब यो महिला विभाग के कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि सवाल जवाफ खोज्नेछ र सँगसँगै राप्रपाले यो दुई पार्टी नेपाली कांग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार भनेर जुन सरकार बनाइसकेको छ, यो सरकारलाई उसले स्वागत पनि गरेको थियो र स्वागत गरिरहँदाखेरि धेरैको अड्कलबाजी थियो, कहीँ कतै यो पार्टी फेरि पनि यो सरकारमा जाँदै त छैन भन्ने, तर अन्तत अहिलेसम्म हेर्ने भने, आजको दिनसम्म हेर्ने भने राप्रपा सरकारमा गएको छैन। आगामी दिनमा सरकारसँग देशको लागि, जनताको लागि यो पार्टीको भूमिका के कस्तो रहन्छ अनि यो पार्टीले भनेको छ हिन्दू राष्ट्र, राज संस्था, राजा सहितको भन्ने कुरा पनि आफ्नो एजेन्डा स्थापित गर्नको लागि त प्रयास गरेको छ, तर त्यति प्रभावकारिता भने अहिले देखिएको छैन। किनभने राजावादी हुँ, राष्ट्रवादी हुँ, राप्रपा हुँ भन्नेहरू बीचमा पनि लडाइँ छ, बीचमा मोर्चाबन्दीको कुरा पनि उठेको थियो, तर पनि एकतामा भने यी पार्टीहरू बाँधिन सकेको छैन। राजेन्द्र लिङ्गदेनले यो पार्टीलाई नेतृत्व गर्नुभएको छ, युवा हुनुहुन्छ, तर पनि त्यो उत्साह, त्यो उमङ्ग भने अझ पनि त्यो पार्टीभित्र ऊर्जा देखिएको छैन भनेर नेता कार्यकर्ताले पनि गुनासो गरिरहनु भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महिला विभागका केन्द्रीय सचिव हुनुहुन्छ चाहना चम्पा अधिकारीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा विगत केही समय अगाडि जस्तो महिला विभागका अध्यक्ष हुनुहुन्थ्यो होइन रावलजी, उहाँले चाहिँ अब म पनि हुँदिनँ होइन, मेरो परिवार पनि बस्दैनन् र पार्टीको साधारण सदस्य पनि म हुन्न भनेर पार्टी नै परित्याग गरेर हिँड्नु पनि छोड्नु पनि के विपत्ति आइलाग्यो?
अब वास्तवमा यो विषय चाहिँ नै लगभग महाधिवेशन भएको महिला सङ्गठनको, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको महाधिवेशन भएको एक वर्ष बित्दै गर्दाको सन्दर्भमा हामीले चाहिँ नै केन्द्रीय कमिटीको, महिला सङ्गठनको केन्द्रीय कमिटीको बैठक उहाँकै अध्यक्षतामा आह्वान गरेका थियौँ। 2 दिने बैठक चल्यो। त्यो बिचमा उहाँले 77 जिल्लाका महिला दिदीबहिनीहरू आउनु भएको थियो। त्यत्रो केन्द्रीय कमिटीको पदाधिकारीहरूको छेउमा उहाँले चाहिँ नि राजीनामाको विषयलाई कुरै लिनु भएन, त्यो विषयमा कुरै गर्नु भएन। म पनि सङ्गठनको सचिव हुँदै गर्दा मसँग पनि त्यस्तो किसिमको कुरा भएन र त्यस्तो असहज वातावरण उहाँलाई काम गर्न नसक्ने स्थिति त सङ्गठनका पदाधिकारी लगायत पार्टीले गरेको जस्तो चाहिँ मलाई लाग्दैन। अब उहाँले जुन पार्टीको साधारण सदस्य समेत नरहने गरी, म लगायत मेरो परिवार भोटर नरहने गरी भन्नु भनेको त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। त्यो स्थानमा पुगेको महिलालाई राप्रपाले विश्वास गरेर सबैले सहमतिको आधारले होस् अथवा महाधिवेशन मार्फत उहाँलाई नै हामीले सर्वसम्मत हिसाबले ल्याएको महिलाले आज त्यस्तो गर्नु भनेको यो अलिकति लज्जास्पद कुरा पनि हो र यसको लागि पार्टीले पनि अब केही न केही यसको विषयमा पुनर्विचार गर्ला। र त्यो हुँदै गर्दा चाहिँ नि उहाँलाई त्यस्तो राजीनामै दिनुपर्ने अवस्था हामीले सरसर्ती देख्दा चाहिँ थिएन र उहाँले पार्टीको एउटा भोटर समेत रहन्न भन्नु भनेको एउटा राष्ट्रिय पार्टीको वर्गीय सङ्गठन, महिला सङ्गठन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा दर्बिलो आधार स्तम्भको सङ्गठन हो। त्यसकारण त्यस्तो जिम्मेवारी पदमा रहेको महिलाले त्यो भन्नु भनेको सबैलाई यो चाहिँ नि अलिकति उत्साहको विषय अथवा अलिकति दुःख लाग्दो विषय भएको छ।
त्यो त एउटा नेतृत्व गर्छु भनेर त्यसमा पनि जिम्मेवार तहमा बसेको एउटा महिलाले त्यो प्रकारको निर्णय गर्छ भने त पार्टीमा केही न केही दबाब, भित्र रूपमा केही न केही उहाँलाई अप्ठ्यारोमा पार्ने खालको थियो कि चलखेल भएको थियो कि?
अब त्यो विषय
तपाईँ त पार्टीको सचिव हुनुहुन्छ, तपाईँले के बुझ्ने प्रयास गर्नु भएन?
मैले बुझ्ने प्रयास गरेको छु। मैले सङ्गठनका हरेक क्रियाकलापहरूमा म उहाँको प्रतिस्पर्धी पनि थिएँ, महाधिवेशनमा म पनि अध्यक्षको दावेदार थिएँ। भइरहँदा पनि एउटा सङ्गठनको चाहिँ नि हजुरको सङ्गठनको हितको निमित्त, पार्टीको हितको निमित्त हामीले हरेक कुरा कम्प्रोमाइज गरेर आउनुपर्छ।
त्यसकारण एकपटक उहाँलाई अवसर दिउँ भन्ने हिसाबले नै गइएको हो र त्यसकारण उहाँले गर्दै आएको काम, एक वर्षसम्म गरेको काम पनि राम्रै लागिरहेको हो र त्यस्तो किसिमको दबाब पार्टीले अथवा नेतृत्वले दियो अथवा महिला सङ्गठनका पदाधिकारीहरूले दियो भन्ने कुरामा म सहमत छैन। यसमा हुँदै होइन, हुनै सक्दैन, यो स्थिति थिएन।
उहाँ आफ्नै कारणले उहाँले चाहिँ अब साधारण सदस्य पनि नरहने गर्ने पार्टी छोड्नु भएको हो अथवा त्यो छोडाउन लगाइएको भित्रीबाट त्यस्तो खालको चाहिँ एउटा हतियार प्रयोग गरियो उहाँलाई।
अब पार्टीभित्र त त्यस्तो स्थिति सिर्जना हुनुपर्ने चाहिँ थिएन। एउटा राजनीति गर्न आउने महिला, समाजसेवा गर्न आउने महिला, त्यस्ता किसिमका बाधा अवरोधहरू, सामान्य किसिमका बाधा अवरोधहरूलाई चाहिँ नै हामीले हटाएर हामीले त एउटा सङ्गठन, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन मात्र नभएर, सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर एउटा मुलुकलाई नै, यो नेपाललाई नै निकास दिनुपर्ने अवस्था छ। हामी त्यो जिम्मेवार स्थानमा छौँ, त्यो जिम्मेवार वहन गरेको पार्टीमा छौँ, त्यो नेतृत्व भएको पार्टीमा छौँ। त्यसकारण हामीले यस्ता सानातिना झिनामसिना कुरामा अल्झेर त्यस्तो किसिमको निर्णय लिनु भनेको यो हाम्रो हिसाबले, मेरो बुझाइमा, म सङ्गठनको सचिवको बुझाइमा चाहिँ यो गलत हो र अब उहाँको व्यक्तिगत कुरामा धेरै टिका टिप्पणी नगरौँ।
तपाईँले फर्काउन चाहनु भएन, यो तपाईँले गर्नुभयो निर्णय चाहिँ ठिक छैन, बेठिक छ, पार्टीको लागि, देशको लागि, तपाईँको लागि, तपाईँको परिवारको लागि, समाजको लागि तपाईँ फिर्ता गर्नुहोस्, आउनुहोस्, अध्यक्ष नै बनेर बस्नुहोस् भन्ने खालको पहल प्रयासहरू भएन।
अब उहाँले राजीनामा दिनु अगाडि हामीलाई चाहिँ नै अब जस्तो पदाधिकारीहरूको बैठक पनि पटक पटक बसिरहेको थियो, त्यो फ्लोरमा उहाँले कुरा उठाउनु पर्थ्यो। केही न केही हामी पदाधिकारीहरूबाट पनि निचोड निकालेर उहाँलाई पनि फेरि हजुर हामीले चाहिँ नि पुनर्बहाली गर्ने अथवा त्यही स्थान दिने, उहाँको लागि समर्थन गर्ने भन्ने कुरा अलग पाटो थियो होइन। तर त्यो विषयमा हामीलाई जानकारीै भएन, नितान्त उहाँको व्यक्तिगत कुरा हो। यसमा चाहिँ नि अब हामीले टिका टिप्पणी गरिरहनु पर्ने जरुरी छैन।
उहाँ त व्यक्ति होइन नि, एउटा राप्रपाको महिला विभागको अध्यक्ष भनेर चान्चुने कुरा होइन नि त, पदको हिसाबले पनि तपाईँले पनि ख्याल गर्नुपर्छ।
हो, एकदमै
निकालिएको भन्ने कुरा पनि आएको छ कि उहाँ निक्लेको होइन, उहाँलाई निकालेको किनकि नेतृत्वको आफ्नो मान्छे थिए, आफ्नो मान्छेलाई अध्यक्ष बनाउनको लागि यो प्रकारको षड्यन्त्र रचिएको हो भन्ने खालको अध्यक्षजीको मान्छेलाई चाहिँ अगाडि बढाउनको लागि त्यो प्रकारको समाचार हल्ला पनि चल्यो बजारमा।
यो गलत कुरा, यो भनेको गलत कुरा हो। यो प्रजातान्त्रिक प्रणालीमा निर्वाचन मार्फत एउटा चाहिँ महाधिवेशन मार्फत आएको महिला हो, ऊ पनि उसलाई सर्वसम्मत गरेको होइन होइन होइन।
अध्यक्षको मान्छे राख्नको लागि यो प्रकारको षड्यन्त्र रचियो रे।
अब जुन अहिले कार्यवाहक अध्यक्ष आउनु भएको छ नि त, वरिष्ठताको आधारले विधानको हिसाबले चाहिँ नि वरिष्ठ उपाध्यक्ष सङ्गीता शाह मल्ललाई कार्यवाहक अध्यक्ष दिएको छ। कुनै मान्छे एबिसिडी अध्यक्षको मान्छे टिपेर ल्याएको छैन। यो गलत भाष्य चाहिँ नि निर्माण भइरहेछ, यो समाजमा यस्तो किसिमको प्रवृत्ति छ, त्यसकारण यो बिल्कुलै होइन। र अब अलिकति अध्यक्ष हुँदै गर्दाको अवस्था र नहुँदै गर्दाको बिचमा अध्यक्ष नहुँदाको अवस्था चाहिँ हामी पनि कता कता विचलित भयौँ र हाम्रो समन्वय विभाग प्रमुख लगायत हाम्रो केन्द्रीय अध्यक्षज्यू समेत हामी चाहिँ नि त्यो विषयमा छलफल पनि भयो हाम्रो पार्टीभित्र। र अहिले कार्यवाहक अध्यक्ष तोकिसकेपछि हामीले सङ्गठनको हितको लागि आफ्नो कार्यहरू अगाडि बढाइरहेका छौँ।
त्यसो भए पहिलेको अध्यक्षलाई चाहिँ कसले ब्रेक लगायो त?
महिला सङ्गठनको अध्यक्षलाई अब त्यो उहाँको व्यक्तिगत कुरा हो,
पहिलेको कसैको कारण तपाईँले होइन भन्नु भएको छ नि त। एउटा त्यो लेभलको व्यक्तिले त्यत्तिकै त राजीनामा दिँदैन, छोड्दैन होला आफ्नो पद, होइन?
त्यो त उहाँको एकदमै, त्यो त उहाँको व्यक्तिगत कुरा हो।
राम्रो गरिरहेको मान्छेले।
त्यो चाहिँ नि हामीले सबै कुरा उहाँको थाहा हुँदैन, बा घर परिवारको कारणले हो, बा पार्टीमै असहयोग भयो। तर असहयोग भएको कुरा म त सङ्गठनको पदाधिकारी हुँदै गर्दा त्यो स्थिति सिर्जना भएको भए त मैले पनि देख्नुपर्ने नि त। त्यो विषयमा चाहिँ मलाई थाहा छैन र नेतृत्वको प्रभावले अथवा दबावले
त तपाईँले धेरै नेतृत्वलाई बचाउन खोज्नुभयो, तर नेतृत्वकै हस्तक्षेप भइसकेपछि, नेतृत्वले आफ्नो मान्छेलाई राख्न खोजेपछि यो प्रकारको आयो लफडा भन्ने कुरा चाहिँ
नेतृत्वलाई बचाउन खोजाएन। हामीले पटक पटक पनि अध्यक्षज्यूसँग हामीलाई लागेको कुराहरू, कतिपय कुराहरू हामीले व्यक्त गर्छौँ।
जस राप्रपाभित्र पनि अरू पार्टी जस्तै चलखेल हुँदो रहेछ होइन, परिवारवाद, नातावाद, अब के के बात छ नि त होइन, त्यो आफ्नो मान्छेलाई चाहिँ टपक्क टिपेलेर चाहिँ राख्ने रहेछ होइन, राप्रपाले पनि त्यो खेल खेल्दो रहेछ होइन।
अब यो स्थिति चाहिँ होइन, यो स्थिति चाहिँ बिल्कुलै महिला सङ्गठनमा चाहिँ त्यो स्थिति देखिएको छैन, हामीले चाहिँ बुझेका छैनौँ।
तर आरोप लाग्यो है, आफ्नो मान्छे हाल्नको लागि यो प्रकारको उहाँलाई निकालियो, निकालिदियो भन्ने खालको कुरा छ।
भित्रबाट अब आरोप लाग्न त जे पनि लाग्छ नि होइन, आरोप त जे पनि लाग्छ, निकालेको भन्न मिल्दैन। उहाँले स्वतःस्फूर्त आफैले राजीनामा दिनुभएको। 2 दिन अगाडि केन्द्रीय कमिटीको बैठकमा स्वयं केन्द्रीय अध्यक्षज्यूकै उपस्थितिमा हामीले बैठक सम्पन्न गर्दा एकदमै सौहार्दपूर्ण वातावरणमा हर्षोल्लासका साथ हामीले बैठक सम्पन्न गरेर हामी सम्पूर्ण हाम्रो चाहिँ नै अधिवेशन, जिल्ला अधिवेशन सकिएको 52 जिल्ला बाहेक रहेको जिल्लाहरूमा जिल्ला अधिवेशन गर्न सबै पदाधिकारीहरू अध्यक्ष समेत जाने भनेर हामीले चाहिँ निर्णय गरेर माइनोटिङ गरेको कुरा छ। अनि कसरी नेतृत्वको दबाब भन्न त त्यो त मिल्दैन, सुहाउँदैन त्यो कुरा चाहिँ।
चाहिँ यो बिल्कुलै गलत हो। एउटा नेतृत्व
त तपाईँहरू खुसी हुन्छ कि दुखी हुनुहुन्छ? उहाँले अब पार्टी छोडेर त गइसक्नु भयो होइन, यदि पार्टी साँच्चीकै उहाँलाई राम्रो मान्थ्यो भने त पार्टीले रोक्थ्यो होला नि त, नेतृत्वले त बचाउन खोज्थ्यो होला नि त, उहाँलाई जोगाउन खोज्थ्यो होला, उहाँ चाहिने मान्छे हो, साँच्चीकै असल मान्छे हो भने, तर नेतृत्वले त चाहेन नि त।
अब एउटा के हुन्छ भने पार्टी होइन, अब नेतृत्वले नचाहेको
कुनै पहल प्रयास गरेको पनि देखिएन, मौन बस्यो नेतृत्व। यस कारणले पनि के अर्थ राख्छ भने नेतृत्वले भित्रभित्र केही षड्यन्त्र रच्या थियो।
अब यस अब त्यो विषयमा चाहिँ अब यहाँहरूले कसरी बुझ्नुहुन्छ र अब नेतृत्वको मनको कुरा के हो, तर बाहिर देखिँदा चाहिँ देखिँदैन।
भोलि तपाईँमाथि पनि यो प्रकारको षड्यन्त्र हुन सक्ला नि त भनेर हो के।
अब यो केन्द्रीय अध्यक्ष महिला सङ्गठनको हो
उहाँ त हिजो हुनुभयो, तपाईँ आउँदै हुनुहुन्छ, त्यो हुन सक्छ नि।
हो एकदमै यो कुरा के हो भने वास्तवमा कस्तो भने अब उहाँलाई चाहिँ नै नेतृत्वको कारणले गर्दा नेतृत्वले दबाब दिएर राजीनामा दिएको भन्न चाहिँ मिल्दैन, सुहाउँदैन। अब उहाँलाई अप्ठ्याराहरू थिए भने उहाँको विषयको कुरा हो, उहाँले बसेर समन्वय गरेर छलफल गर्नु पर्थ्यो र राजीनामा दिन बाध्य बनाइयो भन्दा पनि उहाँलाई हात समाएर दिन लगाएको होइन, उहाँले आफैले स्वतःस्फूर्त हिसाबले राजीनामा दिनुभएको। कमसेकम महिला सङ्गठनको चाहिँ नि उहाँ जिम्मेवार मान्छे, महिला सङ्गठनको अध्यक्ष, उहाँ चाहिँ एउटा निर्वाचित अध्यक्ष महाधिवेशनबाट आउनुभएको अध्यक्षले कमसेकम फ्लोरमा कुरा राख्नुपर्छ। हामी दुखी त किन छैनौँ, छौँ नि। हिजो प्रजातान्त्रिक प्रणाली हो, म पनि उहाँको प्रतिस्पर्धामा थिएँ। हुँदै गर्दा आज हामीले चाहिँ पार्टीलाई र सङ्गठनको हितको लागि हामीले सबै मिलेर अगाडि बढ्नुपर्छ भनेर सबभन्दा नजिकको पात्र म थिएँ अञ्जना शाह रावलको, मलाई जहाँसम्म लाग्छ। र उहाँले चाहिँ हामीलाई पनि नसोधिकन गर्नुभयो होइन, तर उहाँलाई प्रेसर थियो भन्ने कुरा त उहाँले त फ्लोरमा राख्न सक्नुपर्थ्यो नि त, केन्द्रीय कमिटीको बैठकमा राख्न सक्नुपर्थ्यो, पार्टीसँग राख्न सक्नुपर्थ्यो। र यो कुरा चाहिँ नै उहाँले मिडियाबाजी गरेर
बङ्गलादेशका अब निवर्तमान प्रधानमन्त्री हसिना महिला हुनुहुन्थ्यो, महिला प्रधानमन्त्री भाग्नुभयो, 15 वर्ष शासन गरेर भाग्ने दिन आयो होइन। अब अञ्जना रावलको त फरक होला होइन, उहाँ पनि भाग्नुपर्ने दिन आएको हो। त्यसो भए
अब त्यस्तै स्थिति त अब त्यस्तो स्थिति भाग्नुपर्ने स्थिति पनि होइन, भगाउनु पर्ने स्थिति पनि होइन।
उहाँलाई भगाइयो अथवा आफै भाग्नुपर्ने दिन?
यो नितान्त हाम्रो पारिवारिक घरको कुरा हो।
तर उहाँ टिक्न किन सक्नु भएन त?
यो चाहिँ हाम्रो नेतृत्वले,
राप्रपाभित्र किन टिक्न सक्नु? प्रश्न त यो हो नि त, भोलि तपाईँ टिक्न नसक्नु होला त। त्यो उहाँ जतिको एउटा व्यक्तित्व भएको महिला किन टिक्न सक्नु भएन राप्रपाभित्र?
म त एउटा सुन्नुहोस् न, म त एउटा राष्ट्रको हितको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीको हितको लागि एउटा राष्ट्रवादी एजेन्डा बोकेको पार्टी, वैदिक सनातन हिन्दू राष्ट्र, अभिभावकको रूपमा राष्ट्र संस्था, यो चाहिँ नि सेतो हात्तीको रूपमा रहेको सङ्घीयता खारिजी लगायत विविध जनताका सरोकारसँग जोडिएका विषयको वकालत गर्ने पार्टी भएर अब चाहिँ मुलुकलाई निकास दिन्छ भनेर हामी त्यो बिन्दुमा पुगेका मानिस हौँ। हामी त्यो हिसाबले सानोतिनो हामीलाई टेन्सन हताशले हामी राजीनामा दिँदैनौँ। मेरो व्यक्तिगत कुरा गर्दा म चाहिँ राजीनामा दिन्न, किनकि म त एउटा मुलुक पार्टी सँगसँगै एउटा मुलुकलाई निकास दिन आएको महिला हो, म समाजसेवा गर्न आएको महिला हो। म चाहिँ नि यो राष्ट्रवादी एजेन्डा मलाई यस्ता कुराले छुँदैन, दियो भने छुँदैन, छुँदैन, मलाई छुँदैन, मलाई छुँदैन।
तपाईँलाई यस्ता कुराले छुँदैन। त्यसो भए कसैले दबाब दियो, प्रेसर दियो, काउन्टर दियो, चुनौती दियो, छोड्नुपर्छ भन्यो भने तपाईँ खुलेर बोल्नुहुन्छ, त्यो स्वतन्त्र छ पार्टीभित्र?
मलाई त केही प्रलोभन छैन पार्टीमा, म त दिन आएको हुँ, म त देश र जनताको लागि दिन आएको हुँ म।
ए
त्यसकारण यस्तो कुरामा म चाहिँ विचलित हुन्न। अब उहाँको विषयमा धेरै बहस गर्नुभन्दा पनि उहाँको व्यक्तिगत कुरा हो। हामी दुखी त भएका छौँ। अञ्जना शाह रावल छोडेर जाँदाखेरि एक वर्षसम्म सँगै सहयात्री भएर सँगसँगै हातेमालो गरेर अगाडि बढेको दिदीबहिनी हामी दुखी भएको छौँ। अब त्यो कुरा उहाँले बुझ्नुहुन्छ कि अब पार्टी पङ्क्तिले बुझ्छ, यो बिचमा चाहिँ नि म धेरै बहस गर्न चाहन्न।
अब भनेपछि अहिले महिला सङ्गठनमा कुनै समस्या छैन, नेतृत्व पायो, अब अगाडि बढ्छ। त्यसो भए
अहिले समस्या छैन। अब कार्यवाहक चाहिँ नि अध्यक्ष, वरिष्ठ उपाध्यक्षलाई चाहिँ नि हजुरको विधानवत हिसाबले दिएको छ। त्यसकारण अध्यक्षको मान्छे ल्याउनु भयो भन्न पनि हामीले मिल्दैन। ल्याएर अरूलाई पुनर्बहाली गर्नुभएको भए चाहिँ राजेन्द्र लिङ्गदेनको पकेटको मान्छे ल्याउनु भयो भन्न हजुरहरूले चाहिँ नि यो विषयमा छलफल गर्न सुहाउँथ्यो। तर विधान त हिसाबले पार्टीको वरिष्ठताको आधारले वरिष्ठ उपाध्यक्षलाई नै कार्यवाहक उपाध्यक्ष अध्यक्ष तोकेको छ। त्यसकारण त्यो भन्न चाहिँ सुहाउँदैन,
उहाँसँग तपाईँहरू महिलाहरू बसेर काम गर्न सक्नुहुन्छ, त्यसो कुनै समस्या छैन। अब यो महिला सङ्गठनको दायित्व के हो, काम के हो?
समस्या छैन यो बिचमा। अब यो महिला सङ्गठनको दायित्व खास गरी भन्दा चाहिँ नि अब यो मुलुकमा यस्तो व्याप्त भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार, यो मुलुकमा चाहिँ नि यस्तो किसिमको उत्पन्न भएको यो वितृष्णाको अन्त्य गरेर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि एउटा निर्णायक पार्टी स्थापित गर्नको लागि वर्गीय सङ्गठनमा एकदमै दर्विलो आधार स्तम्भको रूपले राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन उभिन्छ र यसलाई उभ्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र जस्तो वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई बनाउन प्रयत्न गर्छ, सङ्घीयता यो सेतो हात्तीको रूपमा रहेको सङ्घीयता खारिज गर्न चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ। यो चाहिँ अभिभावकको रूपमा राष्ट्र संस्थालाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यो चाहिँ देशमा व्याप्त भ्रष्टाचारको अन्त्य गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा चाहिँ नि हातेमालो गरेर एउटा सारथीको एउटा वर्गीय सङ्गठनको एकदमै दर्विलो भूमिका निर्वाह गर्छ राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले।
तर खोइ राप्रपाको त प्रेजेन्टेसन त खासै त्यस्तो गर्विलो दर्बिलो त देखा छैन है, किन कमजोर बन्यो तपाईँहरूको भूमिका?
अब यस्तो चाहिँ
झन् युवा अध्यक्ष हुनुहुन्छ, होइन? निर्वाचनपछि महाधिवेशनपछि त उहाँ अध्यक्षमा आउनुभयो, आइसकेपछि त पार्टीले काचुली फेर्ला, रूपान्तरण होला, पार्टी चलायमान होला भनेको थियो, तर त्यस्तो हुन सकेन।
अब यो होला, अब हजुरहरूले अब कसरी देख्नु भएको छ होइन यो कुरा चाहिँ नि, अब यो होइन होला, अब हजुरहरूले कसरी देख्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ त्यस्तो देखेका छैनौँ।
पार्टी झन् सुस्त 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 झन् कमजोर कमजोर मिलाइरहेको छ के। हामी जे हो त्यही बोल्ने हो, तपाईँहरूको पार्टीको त्यो देखिया छैन के।
हिजो एक सिटको पार्टी आज 14 सिटमा आएको छ र अब यो अहिले चाहिँ नि हजुरको सरकारमा पनि नजाने निर्णय स्वयं अध्यक्षज्यूले नै बोल्नु भएको छ। हामी यो 84को निर्वाचनसम्म हामी सरकारमा सामेल हुँदैनौँ भनेर उहाँले बोल्नु भएको छ। हामी प्रतिपक्षको भूमिका निर्वाह गरेर 77 जिल्लामा चाहिँ यो सङ्गठन निर्माणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लागिरहेको छ। अब यो देशलाई निकास दिने निर्णायक पार्टी नै राप्रपा हो। यसमा भुलभुलैयामा नपर्नको निमित्त म सम्पूर्णलाई आग्रह गर्दछु र हजुरहरू जस्तो चाहिँ नै एउटा सञ्चारवाचिका होइन, हजुरहरू जस्तो मान्छे, एउटा पढेलेखा बुजुर्ग मान्छेहरूले चाहिँ नै अब के कुरा जनता समक्ष सम्प्रेषण गर्नु पर्यो भने अब मुलुकलाई निकास कुनै दलले दिएनन्। आज कांग्रेस र कम्युनिस्ट मिलेर चाहिँ नि यो किसिमको विडम्बना रचिरहेका छन्।
ए
आज चाहिँ नि दुई ठुला दल कांग्रेस र कम्युनिस्ट भनेको त बिल्कुलै विचारधारा अलग भएको पार्टी हो।
अनि तपाईँहरूले पहिलोचोटि नै सुरुवातमै कुनै पनि दलले हतार गरेनन्, कांग्रेस र कम्युनिस्ट एमाले र कांग्रेस मिल्दै गर्दाखेरि सरकार बनाउँछु भन्दाखेरि हतार हतार तपाईँहरूले स्वागत गरे होइन? अहिले यस्तो यस्तो कुरा गर्न मिल्छ?
यस्तो
राप्रपालाई कति हतार देखे, कुनै दल बोलेका थिएनन्, पहिलोचोटि स्वागत सम्मान ठिक छ भन्ने पार्टी तपाईँको पार्टी हो।
राप्रपाले कांग्रेस र कम्युनिस्टको सरकारलाई, राप्रपाले कांग्रेस र कम्युनिस्टको समीकरणको सरकारलाई चाहिँ नि स्वागत गरेको होइन।
हो,
यो चाहिँ नि संविधान संशोधनको विषयलाई चाहिँ स्वागत गरेको, संविधान संशोधनको विषय उठेको भएर त्यसलाई स्वागत गरेको,
अनि अध्यक्षज्यूले स्वागत गरे होइन? मै पनि माग्ने ढुङ्ग्रो पनि रुकाउने जस्तो कुरा भयो के।
यो गलत कुरा
संविधान संसदलाई के अरे स्वागत गरे भन्ने अनि सरकारलाई स्वागत नगरे भन्न मिल्छ त?
होइन।
त्यही सरकारले त निर्णय गरेको कुरा हो नि त।
यो कुरा त उठिरहेको थियो नि त। यो दुईटा कांग्रेस र कम्युनिस्टको सरकार बन्दै गर्दा यो संविधान संशोधनको कुरा उठिरहेको भएर हाम्रो पनि जायज इच्छा थियो, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि इच्छा थियो, किनकि सबै दललाई समेटेर हाम्रो केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रो पार्टीको चाहिँ नेतृत्वहरूले भनिरहनु भएको अवस्था छ, जस्तो सबै दललाई समेटिने गरेर सबै वर्ग, सबै जाति, सबै धर्मलाई समेटिने गरेर चाहिँ नि संविधान संशोधन होस् र यहाँ चाहिँ नि राजा अभिभावकको रूपमा राज संस्था स्थापित गरौँ, यो मुलुकमा चाहिँ नि यो सङ्घीयता, बोझिलो सङ्घीयता खारिज गरौँ, देशलाई चाहिँ नि एउटा समुन्नत नेपाल बनाऊ, निकास दिन सबैजना हातेमालो गरौँ भनेर पटक पटक राप्रपाले आह्वान गरिरहेको छ।
यो त राप्रपाको मनको लड्डु मात्रै हो भन्छन् के। अहिले फेरि राज संस्थाका कुरा, राजाका कुरा यो बेकाम हो, यो मनको लड्डु घिउसँग खायो भने जस्तो मात्रै हो भन्छन् के।
होइन, यो कुरा गलत हो।
तपाईँहरूलाई पत्याएको छ, गणतन्त्रवादीहरूले राज संस्थावादीहरूलाई राजावादीहरूलाई पत्याउँदै पत्याउँदैनन् के।
हजुरको जस्तो अहिले हेरौँ न बङ्गलादेशको इतिहास, हजुरहरूले बुझ्नु भएको छ नि त त्यो विषयमा। शेख हसिनाजीले त्यत्रो वर्ष 20औं 30औं वर्ष राज्य गरेको ठाउँमा उहाँ गणितीय हिसाबले माथि हुनुहुन्थ्यो, तर एउटा आरक्षणको कारणले गर्दा 3जना विद्यार्थीबाट सुरुवात भएको चाहिँ नि आन्दोलन आज निर्णायक आन्दोलन बन्यो र उहाँले देश छोडेर हिँड्ने अवस्था आयो। भनेपछि अब कांग्रेस कम्युनिस्टले पनि हामी गणितमा माथि छौँ भनेर दम्ब गर्ने दिन छैन, समाप्त भइसकेको छ।
ए
आज हेर्नु नेपालको स्थितिमा सन्दर्भमा यस्तो हाम्रो मुलुक, यस्तो सम्भावनै सम्भावना बोकेको मुलुक, यो बुद्धको जन्मस्थल पशुपति आराध्य पशुपतिनाथको भूमि, यो चाहिँ नि यस्तो सुन्दर शान्त यो सम्भावनै सम्भावना बोकेको भूमिलाई आज यी चाहिँ नि ठुला बनाउँदा दलहरूले आज काण्डै काण्ड मच्चाएको अवस्था छ। जस्तो एमसीसी एसपीपी पास भए, नागरिकता विधेयक चाहिँ नि पारित भयो, कति घातक छ त्यो कुरा। हजुरको चाहिँ नि भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, आज एन्सल काण्ड हेर्नुहोस्, व्हाइट बडी काण्ड हेर्नुहोस्, होइन, विभिन्न किसिमका काण्डै काण्डले व्यतीत छ। त्यो बङ्गलादेशको तुलनामा त हामीले अध्ययन गर्दा बुझ्दा त अर्थतन्त्रको हिसाबले चाहिँ नि इन्डियासँग टक्कर गरेको मुलुकको प्रधानमन्त्री शेख हसिना जस्तो मानिसले, जस्तो उहाँले चाहिँ नि एउटा नारीले त्यसरी आज रुँदै देश छोड्ने अवस्था जनताले बनाए। किनकि एउटा आरक्षणको बिचमा हिजो हजुरको पाकिस्तान र बङ्गलादेश छुट्ने क्रममा, युद्धको क्रममा चाहिँ नि अब युद्धग्रस्त पीडित परिवारहरूलाई चाहिँ नि आरक्षण दिने सन्दर्भमा त्यो किसिमको विद्यार्थीहरूले नपाएको कारणले, क्षमता दक्षताको कारणले नपाएको इस्युको कारणले गर्दा यो बन्यो भने नेपालमा त यो सत्ता कायापलट हुने, राज संस्था स्थापना हुने, यो सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापित हुने ठुलो सम्भावना छ, ठुलो सम्भावना छ र यहाँका नेताहरूले धेरै गलत गरेको अवस्था छ। हजुरको समानुपातिकको सिटमा आरजु देउबा, मन्जु खाँड जस्तो महिलालाई हो समानुपातिक सिट, त्यो दूरदराजका महिलाहरूका ती आवाज चाहिँ सदनमा गुन्जिउन्न, त्यसको लागि यो समानुपातिकको सिट
भनेपछि तपाईँहरू अत्तालिनु भएको छैन, डराउनु भएको छैन? यो अङ्कगणितमा चाहिँ के खास त्यसले अर्थ राख्दैन, औचित्य राख्दैन त्यसो भए?
राख्दैन। हजुरलाई मैले एउटा विषय जोड्न चाहेँ। जस्तो म बुढा नीलकण्ठ 12 नम्बरमा बसोबास गर्छु, त्यहाँ चाहिँ नि वडाध्यक्षहरू मिलेर हजुरको एउटा फोहोर मैलाको विषयमा राजनीति गरिरहेको अवस्था छ।
ए
आज त्यो वडा कार्यालय बन्द गर्ने भनेर हाम्रो हिजो सर्वदलीय बैठक बसेको थियो।
ए
हामीले चाहिँ नि अरू दलले सञ्चालन गरेको, जनप्रतिनिधिले सञ्चालन गरेको वडा कार्यालय बन्द गर्ने स्थिति आएको छ आज फोहोर मैलाको विषयलाई लिएर। अब अरू ठुला बनाउँदा पार्टीहरूका नेताहरू फोहोर मैलामा राजनीति गर्न थाल्नु भएको छ। एउटा चाहिँ नि क्रिएटिभ सरसफाई प्रणाली,
जनप्रतिनिधिले के भन्छन् त त्यसो भए? जनप्रतिनिधिले निकास दिने हो नि त, जनतालाई फोहोरमा राख्ने होइन, डङ्गुरमा राख्ने होइन नि त।
जनप्रतिनिधिले निकास दिन नसकेर, जनप्रतिनिधिले निकास दिन नसकेको अवस्था छ। पटक पटक हामी डेलिगेसन गयौँ, यो विषयमा यस्तो भयो भनेर दुईटा गाडी चाहिँ नि आज जुदाएर जनताहरूलाई चाहिँ नि जुदाएर र पार्टीका कार्यकर्ता, असली कार्यकर्तालाई चाहिँ नि हजुरको दर्ता नभएका महिला सञ्जालहरूलाई भटाभट बजेट विनियोजन गरेको अवस्था छ। यो चाहिँ नि म फरक पार्टीको मानिस, फरक विचार राखेको मानिस गयो भने कानुनभन्दा माथि उठेर निर्णय गरेर माथिल्लो निकायमा पुर्याउने अवस्था छ। उहाँहरूले त्यस्तो किसिमको कुराहरू गरिरहनु भएको छ र मैले गएर स्वयं म आफै त्यसमा चाहिँ नि त्यो किसिमको पीडामा म मुछिएको छु र जनताहरू सबै त्यो किसिमको पीडामा मुछिएका छन्। आज एउटा फोहोर मैलाको विषयलाई लिएर हजारौँ लाखौँ जनताहरू चाहिँ नि त्यहाँ वडा कार्यालय धरनामा तालाबन्दीको लागि बस्नु भएको छ। के यो गणतन्त्र ठिक छ? छैन। अब हजुरको न्यायालय न्यायालय जस्तो छैन, आज न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन।
होइन, व्यक्तिको नियति खराब हो नि त, हामीले व्यवस्थालाई दोष दिने होइन नि त।
होइन, यो व्यवस्थामै खोट छ, यो व्यवस्थामै खोट छ।
व्यक्तिमा खराब छ, खोट छ, नियत खराब छ भने
त्यो हिसाबले ट्र्याक गरेको छ नि त गणतन्त्रले उहाँहरूलाई। हजुरको चाहिँ नि जस्तो न्यायालयमा आज चाहिँ नि पार्टीको कारिन्दा, अख्तियारमा पार्टीको कारिन्दा, आज न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन, यस्तो स्थिति आइरहेको छ। त्यसकारण यो चाहिँ नि यो धर्मनिरपेक्षता, सङ्घीयता र यो गणतन्त्रमै खोट छ। त्यसकारण यो व्यवस्था सँगसँगै यो अवस्था पनि परिवर्तन हुनुपर्छ र मात्र नेपालले प्रचुर मात्रामा हजुरको उन्नति हुन्छ र नेपाली जनता चाहिँ नि अलिकति सुशासनको अनुभूति हुन्छ। यी हजारौँ लाखौँ नेपाली जनताहरू चाहिँ आज आँसु पसिना बगाउँदै यो खाडी मुलुकमा 50-60 डिग्री तापक्रममा चाहिँ नि गएर आफ्नो पसिना बगाउनु पर्दैन। यो व्यवस्थाको अन्त्य भयो भने हिजो राजा महाराजाहरूको पालामा जुन चाहिँ नि स्थापित भएका उद्योग धन्दा कल कारखानाहरू आज बेचेर खाइसके। आज गणतन्त्र स्थापनापछि हजुरको 2062-63 को जनआन्दोलन पश्चात गणतन्त्रबाट प्राप्ति उपलब्धि भन्नुहोस् न के के छ, 1 2 3 भनेर पोइन्ट वाइज गरेर यहाँहरूले पनि त छर्लङ्ग देख्नु भएको छ नि त। भएको उद्योग कल कारखानाहरूलाई बेचेर खाएर आज ती हाम्रा 20 वर्ष कटेका, शरीरमा कुनै प्रकारको रोग नभएका 40 वर्ष मुनिका होनहार युवाहरू, दसौँ हजार युवाहरू त्यो चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल मार्फत उहाँहरू वैदेशिक रोजगारीमा जानुभएको छ। त्यहाँ गएर सजिलो होला उहाँहरूलाई? छैन। कतिपय आमाहरूले काठको बाकसमा प्याक भएर आउनुहुन्छ।
तपाईँहरूले यसरी बोलिरहँदाखेरि गरे चाहिँ खोइ त तपाईँले पनि केही दिन त सक्नु भएको छैन नि त। तपाईँहरूले पनि कराउने मात्रै काम, अरूलाई मात्रै दोष लाउने मात्रै काम भएको छ नि त राप्रपाको।
राप्रपालाई स्थान छ
राप्रपा त हिजो सत्तामा गएको भने पटक पटक सत्तामा पुगेको अवसरवादी भन्छन् राप्रपालाई।
होइन, अवसरवादी छैन, अवसर होइन, अवसर के छ?
तपाईँहरूलाई पनि त आरोप नलागेको छैन नि त। तपाईँ
राप्रपा कुन काण्डमा मुछिएको छ अहिलेसम्म? राष्ट्रिय प्रजातन्त्र पार्टी
काण्डको भन्दा पनि तपाईँहरूले पनि के गरेर देखाउनु भएन, के गर्नुभयो?
गरेर देखाउनको निमित्त जनमत चाहियो नि, जनमत चाहियो नि त।
तपाईँहरूको पनि एजेन्डा छ नि त।
त्यसको निमित्त जस्तो अब पत्रकारिता जगतमा
एकजना स्वतन्त्रले गर्न सक्ने ठाउँ नेपाल हो, बालेन शाह जस्ता व्यक्तिले गर्न सक्ने। तपाईँहरू जनमतको कुरा, तपाईँहरू सङ्ख्याको कुरा,
राप्रपाले जितेको ठाउँमा राप्रपाले प्रचुर मात्रामा जनताहरूलाई सुविधा दिएको छ। जस्तो हाम्रो चाहिँ नि गाउँपालिका अध्यक्ष अथवा नगरपालिकाको मेयरले जहाँ निर्वाचित हुनुभएको छ त्यो ठाउँमा हाम्रो चाहिँ नि हजुरको 12 क्लाससम्म निशुल्क स्वास्थ्य छ। हामीले चाहिँ नि निशुल्क शिक्षा छ त्यो ठाउँमा 12 क्लाससम्म। स्वास्थ्य सेवामा चाहिँ नि त्यही किसिमको प्रचुर मात्रामा जनताहरूलाई चाहिँ नि सुविधा प्राप्त गरेको अवस्था छ। त्यसकारण यो भन्न मिल्दैन। राप्रपाले जितेको स्थानमा यहाँहरूले बुझ्न सक्नुहुन्छ, यो कुरा चाहिँ नि जनता समक्ष पनि पुर्याउन सक्नुहुन्छ।
अवसरवादी होइन त्यसो भए राप्रपा। यो कुरा प्रश्न पारिदिनुहोस्, तपाईँहरूलाई आरोप लागेको छ राप्रपा सत्तामा पनि जाने, कहिले के भन्ने, ढुलमुले चरित्र भयो, स्पष्ट चरित्र भएर अलमलमा पर्यो भन्ने खालको आरोप छ तपाईँहरू।
होइन, राप्रपा बिल्कुलै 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 राप्रपा अवसरवादी होइन, छैन छैन छैन। राप्रपा सरकारमा जाँदै जान्न भनेर केन्द्रीय अध्यक्षज्यू स्वयंले उहाँले पटक पटक मिडियाहरूमा हरेक कार्यक्रमहरूमा उहाँहरूले बोलिसक्नु भएको छ कि पहिले जानुभयो उहाँ 40 दिन जाँदाखेरि सरकारमा उहाँ जाँदै गर्दाखेरि अब हजुरको के हुँदो रहेछ यो बिचमा भने चाहिँ हजुरको घरमा म नगइकन हजुरको परिवेश कस्तो, त्यो घरको चाहिँ लिभिङ रुम कहाँ छ, हजुरको रेस्ट रुम कतापट्टि छ, हजुरको गार्डन कतापट्टि छ र त्यहाँ कस्तो किसिमको वस्तुस्थिति छ भन्ने कुरा थाहा हुँदैन।
पहिले त गएको हो नि त, केपी शर्मा ओली हुँदा पहिले होइन, रमाइलो कुरा गर्नुभयो तपाईँले होइन।
सरकारमै जानै नहुने भन्ने कुरा होइन, गएर त्यहाँ गलत किसिमका निर्णय हुने भए भने चाहिँ नि हामीले त्यसलाई समर्थन गर्नु हुँदैन है, खबरदारी गर्नुपर्छ भन्ने हिसाबले सरकारमा गएको थियो। त्यो सम्भावना नदेखेको कारणले 40 दिनमा राप्रपा सरकारबाट फिर्ता आएको, त्यसपछि जाँदैन पनि र जानु पनि हुँदैन, जाँदैन राप्रपा कुनै हालतमा जाँदैन, जानु हुँदैन पनि।
अब यो सरकारमा जाँदैन नि है तपाईँहरू।
अब प्रतिपक्षकै भूमिकामा निर्वाह गर्छ, खबरदारी गर्छ, सशक्त भूमिकामा।
एकदम एकदम एकदमै हो, खबरदारी गर्छ।
अहिले यसो हेर्ने भने त प्रतिपक्ष भनिन्थ्यो, अब दुई ठुला दल मिलिसकेका छन्, अबको प्रतिपक्ष को भन्ने कुरा पनि आइरहेछ कि।
हजुर हजुर। अब राप्रपा त्यसको लागि अब रासोपालाई पनि जनताले चाहिँ नि एउटा एक किसिमको आशा युवा शक्ति हो भनेर दिएका थिए। अब उहाँहरूले पनि खासै गतिलो काम गरेको जस्तो देखिएन। आज हजुरको त्यो सडकमा, सडक पेटीमा मकै पोल्ने ती आमा महिला दिदीबहिनीहरू र चाहिँ नि हजुरको एउटा दिनचर्याको लागि आफू यसो मागेर 2 रुपियाँ 4 रुपियाँ सङ्कलन गर्ने ती बटुवाहरूको त्यो पैसालाई लिएर सहकारी घोटाला त्यत्रो काण्ड मचिरहेछ। छानबिन समिति बनेको छ, खोइ त सत्य तथ्य निस्किन्छ? त्यो कुरा निस्किँदैन नि त। सर्वोच्च अदालतले अपराधी भनेर ठहर गरेको व्यक्तिहरू आज शीर्ष नेताहरूलाई बचाउ गरिरहेको छ राज्यले। यो किसिमको गणतन्त्र अब हामीलाई यो चाहिँ नि के लायक छ?
ठिक छ, तपाईँहरू गणतन्त्रमा पनि जाने अनि गणतन्त्रकै उ गर्ने त बदनाम गर्ने।
अब व्यवस्थै यो छ, गणतान्त्रिक व्यवस्था छ त, अनि त्यसकारण यो गलत रहेछ भन्ने हिसाबले अहिले त राप्रपा स्वीकार्य छैन, स्वीकार्य छैन।
तपाईँले स्वीकारे होइन गणतन्त्र, राप्रपाले स्वीकारे होइन त्यसो त।
राप्रपाले आफ्नो भूमिकामा राप्रपा छ सडकदेखि लिएर सदनसम्म। यो चाहिँ वितृष्णा, यो व्यथिति यो देशमा उत्पन्न भएको यस्तो ज्यादतीको निमित्त चाहिँ राप्रपाले सडक र सदनबाट दुवै ठाउँबाट आन्दोलन गर्छ। राप्रपा सत्तामोही होइन, यसमा भ्रम बिल्कुलै नछ।
अबको भूमिका चाहिँ कस्तो हुन्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ त? अहिले त हामी विकल्प, ऊ विकल्प, ऊ विकल्प भनेकै बिचमा पनि को विकल्प भन्ने पनि अहिलेसम्म कोही आइपुगेको छैन होइन। अब राप्रपा चाहिँ कसरी अगाडि बढ्छ?
अब राप्रपाले 77 जिल्लामा सङ्गठन निर्माण गर्ने क्रममा छ, लागिरहेको छ। अब यो आउने 84मा यहाँहरूले हेर्दै जानुहोला, यो परिणाम यहाँहरूले अवश्य पनि देख्नुहुन्छ। राप्रपाले छलाङ मार्छ र यो हाम्रो एजेन्डा स्थापित हुन्छ। अहिले पनि ठुला दलहरूले चाहिँ नि उहाँहरूले हिम्मत गर्ने हो भने जनमत सङ्ग्रह गरे हुन्छ नि। अहिले राजा र हिन्दू राष्ट्रको पक्षमा कति छ जनमत, सङ्घीयताको विरोधमा, धर्मनिरपेक्षताको विरोधमा कति छ जनमत, जनमत सङ्ग्रह गर्दा हुन्छ नि।
ए
अब राजा जुनसुकै मठ मन्दिरमा एउटा दर्शनको लागि जाँदाखेरि हजारौँ जनताहरू रोइ कराई गरेर राजा आऊ देश बचाऊ भनेको अवस्था छ।
एउटा सद्भाव हो, एउटा जनमत हो, त्यो सद्भाव र जनमतसँग जोड्न मिल्छ।
सद्भाव होइन, त्यो सद्भाव भन्न मिल्दैन, जनमत हो, त्यो जनमत हो, मिल्छ, एकदमै मिल्छ।
तर खोइ त 79को निर्वाचनमा त हामीले हेऱ्यौँ नि त, तपाईँहरूको मत त आएन नि त,
निर्वाचनमा आएन मत, आएन भन्न पनि मिल्दैन। राप्रपा राष्ट्रिय पार्टी भएको छ, हिजो 1 सिटबाट 14 सिटमा पुग्यो।
होइन?
हजुरको चाहिँ नि प्रदेश सभामा 28 सिट र प्रतिनिधि सभामा चाहिँ नि हजुरको 14 सिट गरेर जम्मा टोटल 42 सिटमा राप्रपा छ। आएको नआएको भन्न मिल्दैन, एकैपटक हजुरको जादुको छडी होइन राप्रपा। जनताले पनि बुझ्दैछन् बिस्तारै। अब रासोपालाई पनि बुझे, कांग्रेस कम्युनिस्टलाई त पहिल्यै बुझेका हुन्। अब एउटा सानो प्रलोभनले गर्दा चाहिँ नि आसेपासेको भरले गर्दा एउटा चाहिँ नि यो घुस कमिसनको आधारले गर्दा आएको महत्त्व शीर्ष नेताहरू र शीर्ष दलहरूलाई यो उहाँहरूलाई कामको आधारले निष्पक्ष मत आएको होइन, उहाँहरूले जबरजस्ती गरेर यो चाहिँ नि हरेक घुसपेटको कारणले गर्दा आएको मत हो।
ए निष्पक्ष मत आएको होइन त्यस।
त्यसकारण यो मत जनताले अवश्य बदल्छन्, अब बदल्नुपर्छ एकदमै एकदमै हामी बटुल्छौँ, एकदम छ छ छ हामीसँग छ त्यो साङ्गठनिक शक्ति निर्माण गर्ने चुम्बक राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ।
तपाईँहरू बटुल्नुहुन्छ त्यसो भए यो मत, यो छरिएको मतहरू, अरू लगेका मतहरू पनि तपाईँहरू ल्याउनुहुन्छ, तान्न सक्ने चुम्बक छ तपाईँहरूसँग? यसरी बोलेर त केही पनि हुँदैन। जनता त आजित छ, निराश छ, जनतामा आक्रोश छ, तपाईँले देख्नु भएको छ नि त होइन? प्रत्यक्ष महँगी बढाएको छ, चाडबाडले हामीले धपक्कै छोपिसक्यो।
थाहा छ, थाहा छ एकदमै।
अब दसैँ कसरी मान्ने, तिज कसरी मान्ने, तिहार कसरी मान्ने भन्ने पीडा छ। छोराछोरी घरमा छैन, बुढा बाबा मात्रै घर बस्नु पर्छ, बालबच्चा मात्रै छ। हेर्नुहोस् त, चुलो महँगिएको छ, बिहान के खाउँ बेलुका के खुवाउँछ, श्रमजीवीले समयमा तलब पाएका छैन, कस्तो अवस्था छ अहिले, दर्दनाक अवस्था छ। हेर्नुहोस् त, हिँड्न सक्ने एक पाइलो हिँडेकै पैसै चाहिन्छ
अब यो देशको बागडोर, अब सुन्नुहोस् न, देशको बागडोर कसले सम्हालेको छ त? कांग्रेस र कम्युनिस्टले होइन। योभन्दा अगाडि चाहिँ नि रासोपा र एमाले सम्हालेको थियो, कम्युनिस्टले सम्हालेको थियो, सरी माओवादी र चाहिँ नि रासोपा एमाले सम्हालेको थियो। अब अहिले कांग्रेस र कम्युनिस्ट मिलेर देशको बागडोर सम्हालेको अवस्था छ। त्यसमा त राप्रपाको हातमा त डाडो पनि छैन, यो भन्न मिल्दैन। त्यो शीर्ष नेताहरूलाई चाहिँ नि हजुरहरूले भन्नुपर्छ। अब यो विषयमा तपाईँहरूको कारणले गर्दा यस्तो वितृष्णा पैदा भइरहेको छ।
होइन? तपाईँहरूले यो विषयवस्तु उजागर गर्नुहोस् न भने मैले भन्दा श्रमजीवीले श्रम पाएका छैनन्, श्रमको तलब पाएका छैनन्, उनीहरूको सम्मान छैन श्रमको देशमा।
त्यो कारण, त्यो कसको कारणले, त्यो कसको कारणले त यो शीर्ष नेताहरूले प्रश्रय दिइरहेछन्।
हेर्नुहोस् त, अनि फटा चोरहरूले पैसा लुटिरहेछन्।
आज कुलमान घिसिङ जस्तो मानिसलाई हामीलाई चाहिँ नि पार्टीसँग सरोकार होइन। उहाँ कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङजी आइसकेपछि 18 घन्टा लोड सेडिङ हुने दिनमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो भने त्यो मुक्त भएको छ आज। र वैदेशिक क्षेत्रमा समेत यो चाहिँ नि हजुरको प्रसारण लाइनहरू चाहिँ नि दिइरहेको अवस्था छ होइन, विद्युत व्यापार भइरहेको छ, बेचिरहेको अवस्था छ भने अब अहिलेको प्रधानमन्त्रीज्यूले उहाँलाई चाहिँ किन ताकेता गर्ने त पटक पटक? यो बक्यौता रकम उठाउनको निमित्त उहाँले ताकेता गर्दा एउटा सर्वसाधारणको घरमा 2 महिनाको बत्तीको बिल नतिर्दाखेरि उसको लाइन काटिन्छ भने त्यो उद्योगपतिहरूको खरबौँ पैसा बक्यौता रहँदाखेरि उहाँहरूको लाइन काटिनु स्वाभाविक कुरा हो नि। त्यसमा किन राजनीतिक चलखेल हुन्छ?
खोइ त तपाईँहरू कहाँ बोल्नुभयो?
किन चाहिँ नि त्यसमा बोल्छ?
राप्रपा कहाँ बोलेको छ? खोइ
अब तपाईँहरूले सुन्नु भएको छैन, ठाउँ ठाउँमा राप्रपा बोलिरहेको छ, एकदमै एकदमै बोल्या छ, बोल्या छ, छ छ छ बोल्या छ, बोल्या छ, गएर चाहिँ
बोलेको छ यस्ता विषयमा, जेन्युन विषय, जायज विषयहरूमा, सहकारीका विषयमा, मिटर ब्याजका विषयमा, विद्युतका विषयमा। अब थ्रेसहोल्ड ल्याउँछ अरे यो सरकारले त, थ्रेसहोल्ड लागू गर्छु भनिरहेछ नि त तपाईँहरूलाई।
अब त्यो भने त राप्रपा साना पार्टीहरूलाई बायस गर्नको निमित्त थ्रेसहोल्डको कुरा गरिरहेको छ, 10% पुर्याउँछु भनिरहेछ, किनकि राप्रपा राष्ट्रिय पार्टी भयो नि त, उनीहरूलाई त चित्त दुखो, मन जलन भयो। अब राप्रपाका पनि विचारहरू हामीले सुन्नुपर्ने भयो, संविधान संशोधनको विषयमा चाहिँ उसले चनाखो भयो भन्ने विषय आएको भएर उनीहरूलाई डर पैदा भएको हो।
ए
त्यो भनेको डर काले काले मिलेर खाउँ भाले, हामी दुई मात्र मिलेर खाउँ, हामी तीन मात्र मिलेर खाउँ भन्ने स्थिति भएको हो। र अर्को कुरा अब नेपाली जनताले के बुझ्नुपर्छ भने हजुरको एउटा कुनै विभाग चलाउने मानिस, एउटा कुनै सम्बन्धित विभागमा काम गर्ने मानिस 58-60 वर्ष पुगिसकेपछि उसलाई रिटायर्ड गराइन्छ, त्यहाँबाट ऊ काम गर्न अयोग्य हुन्छ, त्यहाँ काम गर्न नसक्ने हुन्छ भने 77 जिल्लाको लिड गर्ने मानिस 80 वर्षको वयोवृद्ध हुनुहुन्छ। हाम्रो देशमा कस्तो विडम्बना छ, एउटा कुनै विभाग सञ्चालन गर्नको निमित्त 58 वर्ष पुगेको मानिस चाहिँ अयोग्य भएर उसलाई रिटायर गराइन्छ, तर पुरै 77 जिल्ला लिड गर्नको निमित्त चाहिँ नि एउटा 80 वर्ष नागेको, 70 वर्ष कटेको वयोवृद्धलाई दिइन्छ भने अब यो देशमा सुशासनको कुरा गर्ने, त्यसकारण यो व्यवस्थामै खोट छ, व्यवस्थामै खोट छ। यो अवस्था सँगसँगै व्यवस्था परिवर्तन भयो मात्र भने मात्र नेपालले मुहार फेर्छ। त्यसको विकल्प भनेको म अहिले पनि च्यालेन्जका साथ भन्छु, एउटा राष्ट्रवादी पार्टी, राष्ट्रिय एजेन्डा बोकेको पार्टी, राष्ट्रको हितको निमित्त बोकेको पार्टी।
अनि तपाईँहरू आफै मिल्नुहुन्न, राजावादी हुँ, राष्ट्रवादी हुँ, ओमकार परिवार जे जे छ नि राजाका नाममा गुणगान गाउनुहुन्छ, उहाँ नारा जुन जे जे, खोइ तपाईँहरू मिल्नुहुन्न नि त।
किन मिलाएको छैनौँ हामी आन्दोलन गर्ने क्रममा?
खोइ तपाईँहरूको वार्ता पनि सफल हुन सकेन।
होइन, आन्दोलन गर्ने क्रममा हाम्रो चाहिँ नि विगतको
टुक्रिएका विभाजित भएका पार्टीहरू खोइ त एक ठाउँमा आएका।
पटक पटकको केन्द्रीय कमिटीको बैठकमा सम्पूर्ण राजावादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू, राष्ट्रको हित चाहने राष्ट्रवादी शक्तिहरू आउनुहोस् भनेर त हाम्रो पार्टीले आह्वान गरेको अवस्था छ पटक पटक। त्यो आउनु नआउनु त उहाँहरूको कुरा हो, तर धेरै राजावादी शक्तिहरूले समर्थन गरेको अवस्था छ।
इगो भयो के तपाईँहरू बिचमा, सबैमा इगो छ, मिल्ने कुरै छैन के तपाईँहरू बिचमा।
अब एक ढिक्का हुन्छन्, अब होइन, त्यो हुन्छ बिस्तारै समय।
अनि एकता नभएको तपाईँहरूको शक्ति पुग्दैन नि त।
एउटा बङ्गलादेशमा तीनजनादेखि, सुन्नु न, 3जनादेखि 5जनाबाट सुरु गरेको विद्यार्थीहरूले गरेको आन्दोलन आज बङ्गलादेशमा निर्णायक आन्दोलन भयो भने अवश्य पनि यहाँ हुन्छ, सत्यको जित हुन्छ।
यति ठुला शक्तिशाली पार्टी बिचमा तपाईँहरूको शक्ति पहुँच पुग्दैन के। तपाईँहरूको 40 बुँदे खोइ त कहाँ पुग्यो त्यसो भए त?
हाम्रो 40 बुँदे हाम्रो छँदैछ, त्यो विषयमा हामी गम्भीर छौँ। हाम्रो 40 बुँदे
त्यसले त काम गर्न सकेन। 40 बुँदेले खै त काम गरे हेर्नुहोस् त।
किन नगरे त? अब त्यो सरकारले चाहिँ नि अब यो व्यवस्थामा उनीहरूले आफू मिलिमिली खाएको व्यवस्थालाई कसैले पनि परास्त गर्न सक्दैन।
तपाईँहरू आफै लड्नु भएको छ क्या। हामीले देखा चाहिँ तपाईँहरूको आन्दोलन झलक झुलुक हामीले हेऱ्यौँ, समाचार पनि बनायो, बजाउँ, तर खोइ त नेताहरूमा एकता छैन। नेताहरूमा खालि त ठुलो कि म ठुलो भन्ने त्यो खालको इगो छ क्या, हट इगो, घमण्ड छ क्या, अहङ्कार छ क्या नेताहरूमा।
हाम्रो पार्टीमा राप्रपामा त्यो छैन, राप्रपामा त्यो छैन।
हामी एक अर्का मिल्नुपर्छ, जुट्नुपर्छ, एकता नै शक्ति हो, एकता नै बल हो, एकता नै रूपान्तर परिवर्तन हो भन्ने खालको खै त बुझ्या, त्यो बुझ्या भए त खै
त्यो नभए भए केन्द्रीय कमिटीको बैठकबाट चाहिँ नि सम्पूर्ण विचार मिल्ने शक्तिहरू आउनुहोस् एकीकृत गरौँ भनेर मिडिया कोही अगाडि किन प्रस्तुत गर्नुहुन्थ्यो हाम्रो केन्द्रीय अध्यक्षज्यूले? नमिल्ने भइदिए भए पटक पटक अरूलाई चाहिँ नि आह्वान गरेको अवस्था छ।
त्यो भूमिकाले काम गर्दैन नि त। अझ धेरै भूमिका चाहिन्छ के, मुखले आउनुहोस् मात्रै भनेर त्यो भूमिका होइन नि त।
अब तर अहिले वास्तवमा अहिले मुलुक बनाउनको निमित्त यति कुरा के विचार गरौँ भने हजुर हामी त शारीरिक हिसाबले सबल छौँ, हामी सक्षम छौँ, दुई चार कुरा हामीले बहस गर्न सक्छौँ देशको लागि, राष्ट्रको लागि भने अब यो मुलुक बचाउनको निमित्त शारीरिक अपाङ्गता, अशक्तता भएका ती हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सडकमा आउनुपर्ने अवस्था छ।
व्यक्तिमा आचरण
त्यसकारण अब पनि नबुझे कहिले बुझ्ने नेपाली जनताले? अब
उहाँ त बेसहारा भएर बस्नु परेको छ, वृद्धाश्रममा जानु परेको छ। हेर्नुहोस् त हाम्रा आमा बुवाहरू।
आज एउटा बच्चा नेपालमा च्या गरेर जन्मिन साथ बाई बर्थ उसले 91,000 रुपियाँ टाउकोमा ऋण लिएर चाहिँ जन्मिन्छ। के उसको बच्चाको गल्ती हो यो? उसको बुवाको चाहिँ रोजीरोटीको लागि, उसको घर निर्माणको लागि, उसको औषधि उपचारको लागि, उसको पढाइ लेखाइको लागि लगाएको ऋण होइन, त्यो राज्यले लगाइदिएको ऋण हो। यत्रो सम्भावना बोकेको देश, पृथ्वीनारायण शाहले आर्जेको देश।
अनि तपाईँको पार्टीले त्यसको के जिम्मा लिने कि नलिने? यी दुई ठुला नेपाली कांग्रेस र एमाले मात्र लिने कि राप्रपाले पनि लिनुपर्छ? तपाईँहरू पनि त केही लामो समयदेखि त राजनीतिमा हुनुहुन्छ नि मुलुकको,
राप्रपाले यसको जिम्मेवारी हिजो राजाहरूको पालामा त्यो बेलामा के चाहिँ गल्ती भएको थियो त?
केही जस्तो लिनु पर्दैन?
राजाहरूले के गल्ती गरेका थिए? पृथ्वीनारायण शाहले 2200-2400 राज्यलाई, टुक्रिएको राज्यहरूलाई एकीकरण गरेर आज हामी नेपाल र नेपाली भनेर चाहिँ नि गर्व गर्ने ठाउँ छ। त्यो त उहाँका शाह वंशको योगदान हो नि त। आज उहाँकै सन्ततिले चाहिँ नि आज देशको बागडोर सम्हाल्न दिँदा के फरक पर्छ, सबैजना मिलेर जाउँ भनेर हाम्रो अध्यक्षज्यू
राजाले त विदाई गरिसके नि जनता आफैले, 62 63 जनामा चाहिँदैन उसो भए भनेर विदाई गरेको होइन, काम छैन भने होइन।
अनि राजा आओ राजा आओ देश बचाऊ भनेर चाहिँ किन कुना कन्दरामा त्यो राजा गए ठाउँमा वाइ वाइ वाइको आवाजहरू छैन। त्यो कुरा संविधानमा हटाएको छैन रे। त्यो कुरा यो शीर्ष नेताहरू र शीर्ष दलले मात्र राजा हटाएको हो।
ए
संविधानमा राजा रहनै पर्छ कुनै किसिमको राजा भनेर उल्लेख छ रे। त्यो कुरा यो शीर्ष नेताहरूले चाहिँ नि गर्दाखेरि यो स्थिति सिर्जना भएको
कसरी आउँछ त मुलुकमा फेरि राजसंस्था, हिन्दू राष्ट्र, राजा? तपाईँहरू त धेरै बोलिरहनु भएको छ, कराइरहनु भएको छ, तर तपाईँहरूले पनि त्यो अचुक औषधि त भेट्नु भएको छैन जस्तो लाग्यो के।
आउँछ। अब आउँछ, अब नजिक छ।
भेट्या भए त यति यो समयसम्म त ल्याइसक्नुपर्ने हो नि त।
अब यो अब यस्तो जनताको कुरा हो, सुन्नुहोस् न, जनताको कुरा हो, यो जनताको कुरा हो।
तपाईँहरू बोल्नु भएको धेरै वर्ष भइसक्यो,
जनताले बुझिरहनु भएको छ, नेपाली जनताहरूले कति ठुला दलबाट वितृष्णा पैदा भएको छ भन्ने कुरा मनन गरिरहनु भएको छ। त्यसकारण राजाको पक्षमा र हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनमत सिर्जना भइरहेको छ र यो अवश्य पनि राज संस्था नेपालमा स्थापित हुन्छ।
आकर्षित गर्न सक्नु भएन त अवसर तपाईँहरूले पाउनु भएको छ है। होइन, राप्रपाले पटक पटक अवसर पाएको छ, अहिले पनि उसले चाह्यो भने ल्याउन सक्छ जनमत, तर खोइ त हेर्नुहोस् त, वितृष्णा छ जनतामा।
कोसिस गरिरहेको छ, राप्रपाले कोसिस गरिरहेको छ। नेपाली जनताले पनि बुझ्नुपर्छ अब देशको वैकल्पिक शक्ति भनेको राप्रपा बाहेक कोही पनि होइन भनेर नेपाली जनताले पनि बुझ्नुपर्ने दिन आइसकेको छ। अब हजुरको अब एउटा जुन मतदानको बेलामा
कसरी बुझ्ने, कसरी तपाईँहरू बुझाउनुहुन्छ, केमा पत्याउने भन्नुहोस् न। राप्रपालाई किन विश्वास गर्ने, किन पत्याउने, किन माया गर्ने, किन समर्थन गर्ने?
के कारणले समर्थन नगर्नुपर्ने कारण चाहिँ के छ राप्रपालाई? राप्रपाले के बिगारेको छ?
अनि बिगारेको कुरा होइन, गर्ने चाहिँ के भन्नुहोस् न।
अहिलेसम्म के गल्ती गरेको छ? राप्रपा कुन काण्डमा मुछेको छ? कुन घोटालामा राप्रपा मुछेको छ अहिलेसम्म?
त्यति मात्रै हो तपाईँहरूको भूमिका? एउटा पार्टीको चाहिँ भूमिका त्यति मात्रै हुन्छ?
राष्ट्रलाई निकास दिने पनि भूमिका हो राप्रपाको।
तपाईँहरूको एजेन्डा होला नि त, देश र जनताको लागि यो गर्छु त्यो गर्छु, देशमा सुख ल्याउँछु, शान्ति ल्याउँछु, समृद्धि ल्याउँछु, रोजगार दिन्छु, जनताले रुनु पर्दैन, हाँस्नुपर्छ।
उसको रणनीति भनेका छौँ त, हामीले भनिरहेछौँ त। अभिभावकको रूपमा राज संस्था, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र, यो मुलुकलाई चाहिँ गरुङ्गो भएको सङ्घीयताको खारिजी, धर्मनिरपेक्षताको अन्त्य, सुशासन कायम, देशमा रोजगारीको व्यवस्था भनेर राप्रपाले पटक पटक बोलिरहेको छ। त म स्वयं निर्वाचन लडेको थिएँ, म स्थानीय तहमा म निर्वाचन लडेको महिला हो। मैले हजारौँ पर्चाहरू बाँडेर चाहिँ जनताहरूको घर दैलोमा पुर्याएँ मैले राप्रपाका एजेन्डाहरू। उहाँहरूले भन्नुभएको छ अबको वैकल्पिक शक्ति भनेको राप्रपा हो है, हामी विचार गर्छौँ भन्नुभएको छ। अब गएर शीर्ष नेताहरूले गएर मुखे बोझो,
यसो गरी दुर्गा प्रसाई कराउनुहुन्थ्यो, अहिले चुपचाप बस्नु भएको छ दुर्गा प्रसाई। यस्ता राजावादी हुँ भने अभियन्ताहरू धेरै आए के, तर
अब उहाँको व्यक्तिगत कुरा उहाँसँगै छ होइन
होइन भन्न खोजे तपाईँहरूसँग पनि केही न केही जोडिएका छन् के यस्ता पात्रहरू होइन?
हजुर।
राज संस्थासँग जोडिएका पात्रहरू त बेला बखतमा कराउनुहुन्छ, फेरि हराउनुहुन्छ।
अब त्यो त उहाँको कुरा हो, उहाँको विचार।
अडिग भएन के, आफ्नो बटम लाइनमा त तपाईँहरू अडिग हुनु पर्यो नि त, स्थिर हुनु पर्यो।
तर यो जनमत सिर्जना भएको अब यस्तो हामी एकदमै स्थिर छौँ। हामीले के अर्को एजेन्डा लिएर हिँडेका छैनौँ, हामी यही एजेन्डामा अडिग छौँ, हामी पर्ख र हेरमा छौँ र हामी आफ्नो सङ्गठन निर्माण गर्नपट्टि लागिरहेका छौँ। र यो आउँदो निर्वाचन 84को निर्वाचनमा राप्रपाले छलाङ मार्छ र नेपाली जनताले बुझ्नुपर्छ अब वैकल्पिक
84मा के हुन्छ ल भन्नुहोस् त? तपाईँले पटक पटक मितिहरू तोकिरहनु भएको छ, 84मा के हुन्छ?
अब 84 सालमा राप्रपाको पक्षमा ठुलो मत आउँछ, धेरै सिट आउँछ राप्रपाको पक्षमा।
तपाईँले भविष्यवाणी नै गर्नुभयो 84मा। ए
यो कुरा जनताहरूले दिन्छन् र हामीले त्यतिखेरसम्ममा अब यो देशले नै धान्ने अवस्था छैन, यो सङ्घीयता, यो गणतन्त्र, र त्योभन्दा अगाडि नै सायद राज संस्था र हिन्दू राष्ट्रको स्थापना हुने पनि सम्भावना छ।
तर यो दुई ठुला दलले भनिरहेका छन् सङ्घीयतामा केही कमी कमजोरी भएकै हो, सङ्घीयता महँगो भएकै, अब हामी सुधार गर्छौँ, संरचनामा कटौती गर्छौँ, घटाउँछ, स्थानीय पालिकाहरूमा घटाउँछौँ, प्रदेशमा पनि केही हामी सुधार गर्छौँ, अब हामी साँच्चैकै सङ्घीयता चाहिँ सफल पार्नको लागि दुई ठुला दल मिलेका हौँ भनेर उहाँहरूले त बोलिसक्नु भएको छ त।
त्यो उहाँहरूको त्यो गलत कुरा हो। त्यो
तपाईँले राप्रपाले चान्स पाउन धेरै मुस्किल देखिन्छ क्या, उहाँले त अब गर्छौँ।
होइन, चान्सको, राप्रपाले चान्सको कुरा भन्दा पनि मुलुकलाई निकास दिन आएको पार्टी हो, राष्ट्रवादी पार्टी हो, एउटा आफ्नो राष्ट्र प्रेममा ओतप्रोत भएको पार्टी हो, कुनै वैदेशिक हस्तक्षेपबाट चलेको पार्टी होइन, आफै स्वचालित पार्टी हो। त्यसकारण यसमा जनताहरूले शङ्का गर्नुपर्ने ठाउँै छैन, स्थानै छैन। निर्धक्कका साथ राप्रपा हुँ, म राष्ट्रवादी हुँ भनेर राप्रपामा सम्पूर्ण नेपाली जनता आउँदा हुन्छ।
तर किन मन पराएन त जनताले? तपाईँले यसरी बोलिरहनु भएको छ, अरू पार्टीहरू आयातित हुनु, बाहिरबाट चलेका छन्, बाहिरबाट रिमोट छ होइन, यो चाहिँ प्राकृतिक नेचुरल हो, यो पार्टीमा कुनै पनि कुरा मिसिएको छैन, स्वतन्त्र छ, निष्पक्षै छ, आफ्नो निर्णय आफै गर्छ भन्दा पनि किन जनताले तपाईँहरूलाई साथ दिएनन् त?
अब यो भनेको कस्तो भयो भने जनताहरूले साथ नदिएको भन्न मिल्दैन, जनताहरूले साथ दिएको अवस्था छ।
प्रश्न त त्यो हो नि त।
जनताहरूले पनि बुझ्नु भएको छैन धेरै कुराहरू, नेपाली जनताहरूले पनि अब चाहिँ बुझ्दै हुनुहुन्छ, अब बुझ्दै हुनुहुन्छ र राप्रपा नै हो अब राष्ट्रको चाहिँ नि एउटा विकल्प दिने, राष्ट्रलाई चाहिँ नि समुन्नत बनाउने पार्टी भनेर जनताहरूले बुझेको अवस्था छ। अब चाहिँ नि यो 84को निर्वाचनमा पनि थाहा हुन्छ र अहिले पनि थाहा हुन्छ। र अब ठुला दल हुँ, गणितीय हिसाबले म माथि छु भन्दा पनि उहाँहरू गणितीय हिसाबले माथि कसरी जानुभएको भन्ने कुरा त अब जस्तो हाम्रो शेख हसिना प्रधानमन्त्रीको उहाँको उदाहरण ज्वलन्त छ, त्यो बाछेटा नेपालमा पनि नलाग्ला भन्न सकिँदैन।
त्यहाँभन्दा त सयौँ गुणा बढी भ्रष्टाचार यहाँ छ, व्यथिति यहाँ छ, काण्डै काण्ड मचेको छ यहाँ। हजुरको कुनै किसिममा आज न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन, यस्तो स्थिति भइरहेको छ।
तर प्रधानमन्त्रीले बोल्नु भएको छ म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर उहाँले त पत्याउनुहुन्न।
अब नेपाली जनता सडकमा आउँछन्।
प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ अब म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, जोसुकै होस् म कटघरामा लान्छु भन्नुभएको छ।
खोइ उहाँहरू मुखले त बोल्ने हो नि, मुखले बोल्ने हो। हिजो चाहिँ नि प्रचण्डजीको सरकारमा हुँदाखेरि जुन फाइल खोलियो, हाम्रो चाहिँ नि बेचैन झालाई गिरफ्तारी गरियो हजुरको यो भुटानी शरणार्थी प्रकरणमा, अनि किन रातारात रातको 12 बजे सत्ता समीकरण गर्नुपर्ने जरुरी थियो त उहाँहरूले? उहाँ पनि त गिरिबन्धु टी स्टेटको घोटालामा उहाँको पनि त नाम मुछिएको छ नि, खोइ त उहाँले सफाइ दिन सक्नुभयो। र प्रचण्ड सरकारमा पनि गृहमन्त्री रवि लामिछानेले के हो पर्छ, एकदमै पर्छ।
प्रधानमन्त्री आफैबाट सुरुवात गर्नु पर्यो त्यसो भए सफाइ दिनलाई।
उहाँले चाहिँ नि जस्तो प्रचण्डले भन्नुभयो नि त 17,000को जिम्मेवारी, 17,000 मध्येमा 5,000को जिम्मेवारी मैले लिन्छु भन्ने कुरा उहाँले पटक पटक गर्नुभएको छ। उहाँको पनि होला कमी कमजोरी कतिपय ठाउँमा भने अहिलेको प्रधानमन्त्रीले किन त्यो कुरा बोल्नुहुन्न त? उहाँले आफ्नो विषयमा सफाइ दिन किन सक्नुहुन्न? त्यसकारण जुन आशा र भरोसा गरेर नेपाली जनताले नयाँ दल भनेर रवि लामिछानेजीको पार्टीलाई पनि अलिकति प्रश्रय दिएर 20 सिट दिएको हो नेपाली जनताले, यो वितृष्णाको महत्त्व बिल्कुलै, त्यसलाई उहाँले सदुपयोग गर्न नसकेको अवस्था देखियो र उहाँले फाइल खोले जस्तो मात्र गर्नुभयो। मैले खोलेँ, खोल्नै लागेँ, खोलिसकेँ, मैले चाहिँ बुढानीलकण्ठ पुर्याउन आँटेँ भनेर हुन्छ, भट्टाभट खोल्नु पर्यो नि त
कहिले जीवी राईको लोकेसन पत्ता लाग्यो भनिदिनुहुन्छ उहाँले त।
भन्ने हो।
हल्ला।
त्यस्तो कुरा गरेर भ्रम, नेपाली जनतालाई भ्रम सिर्जना गर्नु हुँदैन बिल्कुलै। यो मुलुकको अस्तित्वसँग जोडिएको कुरा हो,
भनेपछि निकास र विकासको लागि परिणाम आउने गरी यी शेरबहादुर देउवा भनौँ, केपी शर्मा ओलीज्यू भनौँ अथवा उहाँको टिम जुन प्रधानमन्त्रीको टिम छ नि हामीले पाएका छौँ नि, यीबाट केही हुन्न होला?
केही हुँदैन उहाँहरूबाट, केही पनि हुँदैन।
एकदम जुझारुका साथ लाग्नु भएको छ नि त उहाँहरू। फेरि
सत्ता दोहन बाहेक केही पनि हुँदैन। उहाँहरूका पाले पहरा आफन्त भाइ भतिजालाई राजनीतिक
हामी सच्यौँ भन्नुभएको छ क्या उहाँहरूले? फेरि
नियुक्ति गर्ने, त्यो बाहेक उहाँहरूबाट हजुरको 62-63को जनआन्दोलन पश्चात 18-19 वर्षको चाहिँ नि यो समयमा उहाँहरूले गरेका काम, राम्रो काम 1 2 3 भनेर औँलामा गिन्ती गरेर मलाई भन्नुहोस् त।
सच्चिनु भयो क्या उहाँहरू? सडकको कुरा गर्नुभएको छ, सडक विकासका, सडक सञ्जालका कुराहरू, पर्यटनका कुराहरू गर्नु भएको छ उहाँहरूले।
सडक के, सडक सञ्जालको कुरा म आफै भुक्तभोगी छु सडकको विषयमा। हजुरको कालो पत्रे गर्ने भनेर उहाँहरूले चाहिँ नि ठेकदारलाई दिनुहुन्छ हो, कालो पत्रे गरेको 2 महिना नबित्दै त उकिएर जान्छ के।
यो त पचासौँ वर्षको समस्या हो।
त्यस्तो
यसमा क्वालिटीका कुराहरूमा, ठेकेदारको लापरवाहीका कुराहरूमा, कालो सूचीमा पर्ने कुराहरूमा
किसिमको होइन होइन होइन। उहाँहरूले पनि टेन्डर आह्वान गर्ने पब्लिकलाई, कसले राम्रो काम गर्छ, गुणस्तर कसको छ भनेर त्यो किसिमको मेन पावर खटाउने नि त, खटाउन सक्नु पर्यो नि त।
तीन तहको सरकार छ अहिले त मुलुकमा, स्थानीय प्रदेश केन्द्र छ, यी आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा तपाईँहरूले चाहिँ प्रदेशका बढी फोकस गर्नुभएको छ होइन?
एकदम एकदमै
किन प्रदेशले चाहिँ तपाईँहरूलाई चाहिँदैन भन्ने कुरा उठाउनु भएको छ?
हजुरको नेपालको सन्दर्भमा एउटा चाहिँ नि नेपाल भनेको सानो मुलुक, जम्मा 3 करोड नेपाली जनसङ्ख्या भएको मुलुकमा 884 जना सांसद के को लागि चाहिन्छ हजुरको? फेरि यस्तो सम्भावना कसरी घटायो त?
घटाउँछु त भनेको छ त यो सरकारले, अहिले हामी फ्याँक्न सक्ने भयौँ, अब हामी केही न केही
884 जनाको तलब भत्ता तपाईँ हामीलाई चाहिँ नि बन्धक राखेर वैदेशिक क्षेत्रबाट ऋण ल्याएर तपाईँ हामीलाई चाहिँ नि धरौटीमा राखेर सरकारले चाहिँ नि सङ्घीयता चलाइरहेछ। त्यसकारण यो सङ्घीयता खारिज गर्नुपर्छ एक नम्बरमा भन्ने कुरा हाम्रो हो। र अर्को कुरा दरिलो स्थानीय तह पनि चाहिन्छ, दरिलो स्थानीय तह र सङ्घीय सरकार चाहिन्छ। यो राप्रपाले उठाउँदै आएको कुरा हो र यो मुलुकलाई निकास दिनको निमित्त, यो मुलुकमा समुन्नति गर्नको निमित्त यो व्यवस्था चाहिन्छ र जनताबाट
भने सङ्घीयता तपाईँहरू फ्यालेरै छोड्नु हुन्छ, 84मा तपाईँहरू फ्याल्नुहुन्छ, साइज बढाउने
एकदमै। अब 84मा जनताले जनमत दिए भने हामी सङ्घीयताको पक्षमै छैनौँ, हामी सङ्घीयता फ्याल्ने पक्षमै छौँ। किनकि मुलुकले धान्न सक्दैन, यो मुलुकले धान्न सक्दैन। आज हजुरको चाहिँ कर्मचारीहरूले भनेको समयमा तलब पाइरहेका छैनन्। हजुरले अघि पनि जोड्नुभयो, मजदुरहरूले चाहिँ उनीहरूको पारिश्रमिक नपाएको अवस्था छ, अर्थतन्त्र डामाडोल छ, व्यापार व्यवसाय छैन, चौपट छ, रोजगार पाएको छैन नेपाली जनताले भने यस्तो किसिमले हुन्छ सङ्घीयता चल्छ? आफ्नो पाले पहरा हजुरको चाहिँ राजनीतिक नियुक्ति भागबन्डा गर्नको लागि सङ्घीयता होइन नि त। मुलुकलाई निकास दिनु पर्यो। सङ्घीयताको काम के छ? केही पनि काम छैन सङ्घीयताको।
भने दलहरू असफल भए, मुलुकका जति पनि दलहरूलाई काम गर्न सकेन, असफल।
असफल असफल
राजनीति नीति हुन्छ, राजको पनि नीति, त्यो पनि असफल भयो।
राज्यको असल नीति हो राजनीति भने, तर खराब नीति चाहिँ शीर्ष नेताहरूले गर्दा आज राज्यको खराब नीतिलाई चाहिँ राजनीति भनेर परिभाषा गर्दा भयो।
नेपालको राजनीति यति धेरै बदनाम भएको छ नि, यति धेरै, ओहो।
एकदम एकदम एकदमै भएको छ। अन्तर्राष्ट्रिय जगतसम्म पनि यस्तो सम्भावना बोकेको यो सुन्दर शान्त नेपालको यो अस्मिता नै डुबाएको अवस्था शीर्ष नेताहरू र दलले छ र अब नेपाली जनताले यो कुरा बुझ्नै पर्छ।
विश्वले त नेपालमा लगानी गर्न चाहन्छ, व्यापार बिजनेस गर्न चाहन्छ, नेपालको घुम्न आउन चाहन्छ, हेर्नुहोस् हेर्न आउन चाहन्छ, तर
सम्भावना छ नि त नेपालमा, धेरै सम्भावना छ नेपालमा, त्यसकारण उनीहरूले चाहन्छन्। तर यो नेताले बिगारेको देश हो, यो प्रकृतिले हामीलाई दिएको हो, यो प्रकृतिको then हो नेपाल, सुन्दर शान्त नेपाल यो एकदमै एकदमै एकदमै।
संस्कार संस्कृति चाडबाड रीतिरिवाज कति छन् हेर्नुहोस् त।
नेपालमा 82% हिन्दू छन्, 92% ओमकार परिवार छन्।
हजुर।
अनि हिन्दू राष्ट्र हजुरको किन आउँदैन? सम्भावना ठुलो छ, नेपाल हिन्दू राष्ट्र हुन्छ र हुनु पनि पर्छ। हजुरको मन्दिरको अगाडि चर्चहरू बनाउने चाहिँ नि राप्रपा जस्तो यो चाहिँ नि अरू धर्मावलम्बी, हिन्दू धर्मावलम्बीले त चर्चको अगाडि गएर मन्दिर त स्थापना गरेको छैन नि। परापूर्व कालदेखि नै स्थापना भएका चाहिँ नि हजुरको मन्दिरको अगाडि गएर चर्च बनाउने, गाई काटेर खाने, ब्राह्मणलाई कुटपिट गर्ने।
हामी यस्तो कुरा नगरौँ, हामी सबै धर्म संस्कारमा मान्छौँ, सम्मान गर्छौँ, एकता सद्भाव भन्ने कुरा, किनकि नेपाल 4 दिन 36 लाखको फुलबारी हो।
त्यस कारणले त राप्रपाले सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाएको छ त, सबैलाई समान मान्छौँ हामीले,
सबैलाई सम्मान गर्नुपर्छ। हामी समुदायमा बस्छौँ, समुदायमा बस्ने मान्छे एकै जातिको एउटै धर्म मान्ने हुँदैन नि त।
हुँदैन हो, त्यसकारण भनेको छ।
हामी हो एकता सद्भाव,
तर त्यो वैदिक सनातनको नाममा हजुरको 20औं वर्ष अगाडि बनेको त्यो मन्दिरको अगाडि किन चर्च बनाइन्छ त आज?
त्यसले त हामी नेपाली भयौँ।
त्यो विडम्बनाको कुरा छ कि त्यो 20औं वर्ष अगाडि स्थापना भएको चर्चको अगाडि त मन्दिर बनाएको छैन नि त।
त्योभन्दा पनि हामीले हाम्रा रीतिरिवाज, हाम्रा मूल्य मान्यता, हाम्रा संस्कार संस्कृतिले मान्छेलाई अनुशासनमा बाँध्थ्यो, त्यो कुरा चाहिँ लोप हुँदै गएको छ अहिले। त्यो कुरामा तपाईँहरू फोकस हुनु पर्यो क्या। हाम्रो नेपालको संस्कार संस्कृतिबाट पनि हामी पर्यटक आकर्षित गर्न सक्छौँ, पैसा कमाउन सक्छौँ, मनज्ञ आम्दानी गर्न सक्छौँ। जस्तो अहिले पशुपतिमा कोट्युम चलिरहेको छ होइन, त्यहाँबाट पनि शुल्कबाट पनि पैसा हामी आर्थिक सङ्कलन गर्न सक्छौँ, त्यसबाट पनि दुःख दिनलाई गरिबीलाई हामी सहयोग गर्न सक्छौँ, हामी त्यहाँबाट पनि उपार्जन गर्न सक्छौँ नि त। भेटीहरू चढाएका हाम्रा मठ मन्दिरमा त्यो पैसा कहाँ जान्छ खोइ, त्यो कुरामा तपाईँहरूले खोज्नु पर्यो।
त्यो विषयमा राप्रपाले
राप्रपा पार्टीहरूले पशुपति कोष छ तर पनि त्यहाँ भएका पैसा दुरुपयोग भयो भन्ने कुराहरू पनि आएको छ मुलुकमा होइन। बुढानीलकण्ठ कुरा गरौँ, तपाईँ त्यताकै हुनुहुन्छ, त्यहाँ पनि लाखौँ श्रद्धालु भक्तजनले भेटी चढाउनुहुन्छ, दान गर्नुहुन्छ, त्यो पैसा कहाँ जान्छ?
हामीले
पाउनुपर्ने व्यक्तिले पाएको छ कि छैन?
हाम्रो साइडबाट हामीले पहल गरिरहेका छौँ। हामीले सार्वजनिक
तर धर्म बेच्ने, धर्मको नाममा विकृति गर्ने, धर्मबाट पैसा कमाउने, भ्रष्टाचार गर्ने त्यो पनि भएको छ मुलुकमा।
मुलुकमा भएको छ, किन नहुनु?
भ्रष्टाचार गर्ने, लुट्ने, बलात्कार गर्ने, धार्मिक गुरुहरूले धर्मको नाममा कति बलात्कार भएका छन् हेर्नु त छिमेकी देशमा।
अब यो हिसाबले धार्मिक द्वन्द्व निम्तिन पनि सक्छ। भएको छ, धेरै भएको छ, एकदमै एकदमै।
धर्मको नाममा हिंसा कति फैलिएको छ।
अहिले बङ्गलादेशमा पनि हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ नि एउटा त्यस्तो किसिमको आतङ्क फैलाइरहेको अवस्था छ। यसमा चाहिँ नि यो एकदमै हामी यसको घोर भर्त्सना र विरोध पनि गर्दछौँ, किनकि एउटा हिन्दू हुँ अथवा मुस्लिम हुँ भन्दैमा त्यसरी बायस गरेर उसको ज्यानै जाने किसिमले त्यो किसिमको आतङ्क मचाउनु पनि मुस्लिमहरूको त्यो एकदमै गैर जिम्मेवारी काम हो।
कै कतै हामी नेपालीहरूले यस्ता नाममा कै कतै नेपालीहरूले हिजो पुर्खाले चलाएका संस्कार संस्कृति नियम नीतिहरू हामी छोड्दैछौँ के। रातो टिका लाउँदैमा हिन्दू हुँदैन नि त, मनमा हुनु पर्यो नि त।
एकदमै एकदमै हो हो हो।
मनमा पाप बोक्ने, भ्रष्टाचार गर्छु भने नि अनि राजावादी हुँ, राष्ट्रवादी हुँ, राप्रपाको म नेता हुँ भनेर त भएन नि त।
होइन, राप्रपामा त्यस्तो छैन, राप्रपामा त्यस्तो छैन।
मनमा चाहिँ त्यो एउटा स्वच्छ भावना हुनु पर्यो के।
मै पनि हजुरको राष्ट्रिय परिचय, राष्ट्रिय हुनुहुन्छ एकदमै।
शुद्ध नेताहरू हुन्छ राप्रपाभित्र।
राष्ट्रिय परिचय पत्रमा फोटो खिचाउन जाँदाखेरि म स्वयं गएँ, तपाईँको गलाको पोते र चाहिँ निधारको टिका पुछ्नुहोस् भन्ने कुरा आयो।
हो, यो विषय पनि उठ्याएको थियो।
मैले त्यहीँनिर चाहिँ नि आफूले मैले के भने बरु म राष्ट्रिय परिचय पत्र बनाउँदिनँ, म निधारको टिका पनि निकाल्दिनँ र गलाको पोते पनि निकाल्दिनँ, मेरो पहिचान हो, म हिन्दू नारी हो भनेर मैले त्यहाँ बहस गरेँ। गर्दाखेरि तपाईँ अर्को पटक आउनुहोस् भन्ने कुरा भयो र म पछि गएँ, तर मैले नखोलिकन फोटो खिचाएँ राष्ट्रिय परिचय पत्रमा।
यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि धेरै कुराहरू आयो, यो कतिको अनिवार्य, यसको औचित्य के हो?
यो राष्ट्रिय परिचय पत्र भने त मैले पटक पटक भने एउटा 3 करोड नेपाली जनसङ्ख्या भएको एउटा सानो मुलुकमा यो चाहिँ नि कतिवटा हजुरको आइडेन्टिटी दिनुपर्ने के नेपाली जनतालाई चाहिँ नि यो बोझ भयो। एउटै चाहिँ दिउँ, राष्ट्रिय परिचय पत्र दिए पनि नागरिकता दिए तापनि एउटै परिचय पत्र दिउँ, तर त्यसलाई पूर्णता दिउँ, त्यो चाहिँ अपरिहार्य हो क्या। यो त अनेक किसिमको ज्यादती हो, अनेक किसिमको ज्यादती हो, यो अपरिहार्य गर्नुपर्ने आवश्यकता छैन।
तपाईँ त एउटा सक्षम हुनुहुन्छ, तपाईँ पुगेर सोध्नुभयो, तपाईँ आफैले किन म टिका हटाउने, म त एउटा नारी हो, हिन्दू नारी हो, म आफ्नो हिसाबले फोटो खिचाउन पाऊँ भने तपाईँले त्यो भन्न सक्नुभयो। अनि त्यो बुढी आमाले, 70 वर्षको आमाले भन्न सक्नुहुन्छ कहाँ जाने, कसरी खिच्ने, कसरी बनाउने, त्यो बाध्यता छ नि छैन र?
आमा त्यो छलफल, त्यो बहस त निस्क्यो र अहिले राज्यले त्यसको विषयमा चाहिँ नि सिन्दुर र टिका खोल्नुपर्छ अथवा पुछ्नुपर्छ भनेर अनिवार्य गरेको छैन भनेर अस्ति भर्खर मैले न्युज सुने जस्तो लाग्यो, कता कता त्यो आयो।
हो, त्यो आयो।
किनकि त्यस्ता आवाज त गुन्जियो नि त, त्यो वृद्ध आमाहरूले पनि त त्यो कुरा उठाउनु भयो होला नि त, कसैले सुनिदिनु भयो होला।
त्यो आमा कोही कोही न कान नसुन्ने आमा हुनुहुन्छ, आँखा नदेख्ने बुवा हुनुहुन्छ, अनि कहाँको राष्ट्रिय परिचय पत्र बनाउने? यो पनि त एउटा अप्ठ्यारोको विषय हो नि त।
यो त धेरै अप्ठ्यारो छ, धेरै धेरै अप्ठ्यारो छ।
त्यसको लागि अनि
जस्तो हजुरको एकदमै एकदमै एकदम एकदमै
तपाईँ पनि सक्रिय हुनुहुन्छ, सूचित हुनुहुन्छ, सूचना लिनुहुन्छ, देश विश्वको सूचना पाइरहनु भएको छ र एउटा एक्टिभ हुनुहुन्छ होइन?
हो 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 एकदमै
त्यो आमाले त कसरी खोज्ने भन्नुहोस् त?
हो, उहाँहरूको लागि धेरै।
पढ्नु भएको छैन, लेख्नु भएको छैन, नेपाल फेरि त कुना काप्चा।
अनि अर्को कुरा हजुरको चाहिँ नि यो वृद्ध भत्ता खाने वृद्ध बुवा आमाहरू, जस्तो पेन्सन खाने बुवा आमाहरूको निमित्त पनि अनिवार्य गराएको भएर उहाँहरू चाहिँ लामबद्ध बसेर नगरपालिकामा म जाँदै गर्दा त्यो वितृष्णा मैले देखेर त्यहाँ जनप्रतिनिधिलाई पनि तपाईँहरूले गर्ने काम यही हो, अरू चारजना चाहिँ नि कर्मचारी यहाँ ल्याउनुहोस् न, कर्मचारी ल्याएर उहाँहरूलाई छिटो र सुलभ तरिकाले गर्ने व्यवस्था मिलाउनुहोस् भन्दा जनप्रतिनिधिहरू मुखदर्शक भएर बस्नु भएको छ।
हो, हेर्नुहोस् त, उभिन सक्नुहुन्न, बिरामी हुनुहुन्छ।
त्यो वितृष्णा छ। एउटा जन्मेको बच्चादेखि लिएर एउटा चाहिँ नि मृत्युवरण गर्न लागेको त्यो वृद्ध वयोवृद्धासम्ममा यो समस्या, यो मैले पटक पटक पनि भन्छु,
यो निकास हो कि के हो? यो अप्ठ्यारो हो कि निकास हो? ए
निकास होइन, यो अप्ठ्यारो हो। जनतालाई चाहिँ रणबुल्लोमा पारेर गणतन्त्रको नाममा चाहिँ नि यो एउटा भ्रममा चुमलिरहेको अवस्था छ। त्यसकारण यो विकृति विसङ्गतिलाई अन्त गर्न म पटक पटक पनि भन्छु, यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ, अनि मात्र मुलुकमा चाहिँ नि हजुरको समुन्नति अथवा निकास सम्भव छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महिला विभागका केन्द्रीय सचिव हुनुहुन्थ्यो चाहना चम्पा अधिकारीज्यू, उहाँसँग विशेष गरी उहाँको पार्टी, मुलुकको समसामयिक विषयवस्तु, अब राप्रपाको आगामी भूमिका के हुन्छ भनेर हामीले सोधेका थियौँ।
नमस्कार।
कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।